हुम्लाकै सदरमुकाम सिमीकोट हुम्लामा, मानौँ कि नेपालको उच्च स्थानमा रहेको एयरपोर्टमा पाइलटहरू कसरी प्लेन ल्यान्डिङ गर्छन् त हेर्नुहोस् है साथी। र यो ठाउँमा कसरी प्लेनहरू ल्यान्डिङ गर्न कति अप्ठ्यारो छ त। बर्खायाममा यति हरियाली हुन्छ र यति सुन्दर हुन्छ र प्लेन ल्यान्डिङ गर्न पनि सजिलो हुन्छ र पाइलटहरूले सजिलैसँग ल्यान्डिङ गर्न सक्छन्। साथीहरू, यो हो हिउँदयाममा। हिउँदयाममा प्लेनहरू धेरै मात्रामा चढ्ने गर्छन्, तर पाइलटहरूलाई अति गाह्रो भएको हुन्छ, ल्यान्डिङ गर्न भने धेरै गाह्रो भइरहेको हुन्छ। देखिरहनु भएको होला मित्रहरू, कति गाह्रो भइरहेको छ। यो हो हुम्लाको चोखे पर्वको फुर्का डान्स। र यहाँ विभिन्न जाति विभिन्न धार्मिकहरू मिलेर डान्स र गर्ने गर्दछन्। यो डान्सलाई नै विश्वको एउटा नमुना मान्न सकिन्छ। साथीहरू, यो चोखे मेलाको डान्स हो र यो मेलालाई भनिन्छ चोखे मेला र यो भदौमा पर्ने गर्छ। यही ठाउँमा साथीहरू मान्छेहरू 2-3 घन्टाको बाटो लगाएर हिँडेर आउँछन्। हिँडेर असम्भव भएर घोडाहरू चढेर आउँछन्। साथीहरू, तपाईहरूले देखिराख्नु भएको छ, यहाँ दमा ढोलक बाजाहरू बजाएर प्रकारका हुने गरिन्छ। साथीहरू, यही ठाउँमा भदौको महिनामा अन्य किसिमका सुँगुरी झोपाजुमाहरू यो ठाउँमा गाईहरू मजाले रमाउने गर्दछन् र यो ठाउँमा रमणीय पनि छ र एकदमै सुन्दरता छ। लाग्छ यो स्वर्ग नै हो, आफै गयो भने स्वर्ग नै पाउँछ यहाँ साथीहरू। र यो ठाउँमा हिउँदयाममा भने यहाँका बासिन्दाहरूलाई यति दुःख हुन्छ, यति पीडा हुन्छ, हेर्न सक्नुहुन्छ साथीहरू, देखिराख्नु भयो होला यहाँ कति गाह्रो भएको छ भनेर, यहाँ कस्तो पीडा भएको छ भनेर। हिउँदयाममा बिचराहरूलाई कति गाह्रो भइरहेको हुन्छ र केही गर्न सक्ने पनि अवस्था हुँदैन। बर्खायाममा सुन्दरता देखिने ठाउँ भए पनि हिउँदयाममा चाहिँ अति नै गाह्रो हुन्छ यहाँका बासिन्दाहरूलाई। यो हो हुम्लाको चाला गाउँ भन्ने ठाउँ। यहाँ हिउँले घर नै पुर्दछ। ओके गाइज, साथीहरू, हजुरहरूलाई भिडियो कस्तो लाग्यो र यो सैपाल हिमाल र सैपाल हिमालको बारेमा केही बुझ्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि सबै कुरा हेर्न सक्नुहुनेछ। Thank you.